प्रचण्डसँग हात मिलाएका सुदन गुरुङले हर्क साम्पाङसँग किन हात मिलाएनन् भनेर अहिले सामाजिक सञ्जालमा कमेन्ट समेत देख्न पाइन्छ।
एक्साइटेड पनि छैन, ह्याप्पी पनि छैन, जस के अरे अलिक जिम्मेवारी बढेको महसुस भएको छ। त्यस डिफ्रेन्ट रोल होला भन्छु। अब
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन प्रतिनिधि सभा सदस्यको शपथ ग्रहणका लागि सिलाम साक्मा लगाएर पुगेको दृश्यले अहिले सबैको ध्यान त्यतातर्फ मोडिएको छ। किराँत संस्कृतिमा सिलाम साक्मालाई शुभ सङ्केतका रूपमा लिइन्छ। यसले मृत्यु र अपशकुनको बाटो छेक्ने विश्वास गरिन्छ। लिम्बू भाषामा सीको अर्थ मृत्यु, लामको अर्थ बाटो र साक्माको अर्थ छेक्नु हो। त्यसैले सिलाम साक्माको अर्थ मृत्युको बाटो छेक्ने हुन्छ। सो सिलाम साक्मा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राई साम्पाङले लगाइदिएको चर्चा अहिले पनि गरिँदै आएको छ। यसअघि 2079 चैत 21मा बालेन र हर्कबीच पहिलो भेट भएको थियो। सोही भेटमा साम्पाङले शाहलाई सिलाम साक्मा लगाइदिएका थिए। त्यसपछि पनि उनीहरूबीच भेट भयो, तर पछिल्लो समय दुईको सम्बन्धमा उतार चढाव जस्तै देखिँदै आएको छ। गत फागुन 21मा निर्वाचन सम्पन्न भएपछि पनि उनीहरू सामाजिक सञ्जालमा चर्चामै रहे। फागुन 24मा शाहले साम्पाङप्रति सधैँ माया रहने भनेर प्रतिक्रिया वर्षाएका थिए। सुनसरी 1मा जुन साम्पाङले जितेपछि फेसबुक स्ट्याटस मार्फत बालेनलाई कटाक्ष गरेका थिए। त्यसको जवाफमा शाहले माया रहने भन्दै कमेन्ट गरेका थिए। चुनावका क्रममा शाहलाई प्रधानमन्त्रीको सम्भावित उम्मेद्वार बनाइएको थियो। यसबीच पनि शाहले साम्पाङप्रति सकारात्मक प्रतिक्रिया दिँदै आएका छन्। यसअघि जेनजी आन्दोलनको बेला पनि बालेनले साम्पाङले उठाएका सवालको जवाफ एकदम ठट्यौली पारामा दिएका थिए। जेनजी आन्दोलनपछि साम्पाङले फेसबुक मार्फत निरन्तर बालेन लक्षित स्ट्याटस पोस्ट गर्दै आएका थिए। त्यसको कमेन्टमा बालेनले लेखेका थिए, डियर हर्क साम्पाङ, तिमीले मलाई जति गाली गरे पनि म तिमीलाई माया गर्न छोड्दिनँ, एकतर्फी नै सही तर मेरो माया साँचो हो। किराँत समुदायसँग जोडिएको परम्परागत सिलाम साक्मा लगाएर समारोहमा सहभागी हुँदा उनको पहिरनले सबैको ध्यान आकर्षित गरेको छ। सामान्य पोसाकभन्दा फरक यो पहिरनले केवल बाहिरी सौन्दर्य मात्र होइन, गहिरो सांस्कृतिक अर्थ बोकेको हुन्छ। किराँती संस्कृतिमा सिलाम साक्मालाई शुभ सङ्केतका रूपमा लिइन्छ। यसलाई मृत्यु वा अपकुसनको बाटो छेक्ने पवित्र चिन्ह मानिन्छ। यही कारणले गर्दा यस्तो पहिरन विशेष अवसर र धार्मिक सांस्कृतिक सन्दर्भमा प्रयोग गरिँदै आएको छ। यो केवल एउटा पहिरनको हिस्सा मात्र होइन, लिम्बू समुदायको सांस्कृतिक पहिचान, आस्था र विश्वाससँग गहिरो रूपमा जोडिएको प्रतीक हो भन्न सकिन्छ। पछिल्लो समय यसको प्रयोग बढ्दै जानु सांस्कृतिक चेतना र आफ्नो पहिचानप्रतिको गर्वको सङ्केतका रूपमा पनि बुझ्न सकिन्छ। अतिथिलाई स्वागत गर्ने क्रममा सिलाम साक्माको प्रयोग हुने गरेको छ। सार्वजनिक समारोह तथा विवाहमा सहभागी हुन पनि सिलाम साक्मालाई छातीमा सजाएर आउने गरिन्छ।
त्यही हो, हामी सरकारलाई तपाईँको चाहिँ प्रतिपक्षमा रहेर प्रश्न गर्छौँ, सहयोग गर्छौँ। सरकारले गर्नुपर्ने काम जे छ त्यसलाई चाहिँ एउटा प्रतिपक्षले पनि सहयोगै गरिरहेको हुन्छ कि होइन। आलोचनाबाट पनि हामीले सिकिरहेका हुन्छौँ, विरोधहरूबाट पनि सिकिराख्नुपर्छ। म कता जाँदैछु भन्ने कुराहरू हामीलाई निर्धारण गरिदिन्छ। त्यसले गर्दाखेरि हामी सरकारलाई, यो देशलाई सघाउने पक्षमा नै छौँ। त्यसो भएको कारणले अपोजिसनमा रहेर पनि हामी
धरानको मेयर हुँदाखेरि यहाँले चाहिँ पानीको विषय धेरै उठाउनु भयो, पानीको केही हदसम्म यहाँले समाधान पनि गर्नुभयो। अब चाहिँ देशकै मुद्दा उठाउने होला त, देशको मुद्दा चाहिँ के के छ भनेर तपाईँले यो मुद्दा चाहिँ म उठाउँछु भन्ने त्यो तपाईँले योजना त बनाउनु भएको होला नि।
देशमा खानेपानी त्यो त अब किन नहुने होइन। त्यो चुनाव लडेर आएको, कुनै न कुनै एजेन्डा नबोकी त चुनावमा कसरी हामी होइन प्रचार गर्ने भन्ने हो। अब पानीको कुरा भन्नुभयो, पानीको कुरा अब मैले धरानको प्रमुख भएर धरानको पानीको कुरा गरेँ। अब देशकै पानीको कुरा गर्छु म। देशभरि नै खानेपानी चाहिँ थोरैमा पनि होइन वितरण गर्नु सक्नुपर्छ। थुप्रै छन् त्यस्ता पालिकाहरू जुन पालिकामा समस्या नै समस्या छ, खानेपानीको जर्जर स्थिति छ होइन। त्यसले गर्दाखेरि अब स्वच्छ खानेपानी को पहुँच हुनुपर्छ, सबैलाई हुनुपर्छ, मेचीदेखि तपाईँको महाकालीसम्म सबैलाई हुनुपर्छ।
सदन तपाईँहरू नयाँहरूको लागि अलिक विशेष पनि छ नि,
विशेष भन्नाले कस्तो रहेछ?
किनकि तपाईँहरू सबै नयाँ नयाँ हुनुहुन्छ।
ए नयाँ छौँ, अब सिक्नुपर्ने थुप्रो छ होइन। अब देखेको मात्रै थियो, अब भोगेको थिएन होइन। अब सिक्ने कुराहरू थुप्रै छ, सिक्छौँ हामी।
हिजो अन्य नेताहरूलाई प्रश्न गर्दा गर्दै तपाईँहरू आज प्रश्न चाहिँ आफै प्रश्न खाने ठाउँ यहाँको प्रश्न गर्ने ठाउँमा आइपुग्नु भएको छ होइन?
हो हो, गाली
जवाब दिने ठाउँ।
जवाब दिने ठाउँमा पनि आइपुग्नु भएको, गाली खाने ठाउँमा।
खाने ठाउँमा भनौँ न, ठेट शब्दमा आइपुग्यो।
उत्साह बढी छ कि जिम्मेवारी बोध बढी छ? आज शपथ खाँदै गर्दा त्यो संसदको
जिम्मेवारी बहुत बढी, जिम्मेवारी बहुत बढी, उत्साह त्यस्तो केही
कसरी आफ्नो भूमिका
पहिलोपटक बिल्ला लाउने
छैन।
निभाउनुहुन्छ र विधायकी भूमिका कसरी निभाउनुहुन्छ?
कुराले कतिको उत्साह भइरहेको छ?
उहाँको उत्तर दिन्छु पहिला अनि तपाईँको। के छ भने उत्साह त्यस्तो भन्दा पनि जिम्मेवारी बोध अलि धेरै छ, उत्साह पनि अलिअलि छ, तर धेरै चाहिँ जिम्मेवारी नै बोध छ।
पहिलोपटक सांसदको त्यो उत्साह छ।
त्यो छ हजुर।
संसदको बिल्ला लाउने कुराले अलिकति त केही मनमा भइरहेको छ, आज देशको संसद हुँदैछु म भन्ने कुराले पनि महत्त्व राख्छ।
त्यस्तो छैन, त्यस्तो मलाई चाहिँ फिल हुँदैन, मलाई त्यस्तो फिल हुँदैन।
जस्तो यहाँ अपोजिसन अलिक कमजोर देखिरहेछ, सत्तारूढ पक्ष एकदमै बलियो, यस्तो बेलामा तपाईँहरूको भूमिका चाहिँ अपोजिसनको रूपबाट कसरी?
जहिले पनि हो कमजोर र बलियो अहिले नै भनिहाल्नु हो, सुरु नै भएको छैन फिल्म।
सङ्ख्याको हिसाबले हेर्दा बलियो, सङ्ख्याको हिसाबले बलियो।
सङ्ख्याले मात्रै गर्दैन, सङ्ख्याले मात्रै गर्दैन। अब सरकार पक्ष भनेको अब तपाईँको चाहिँ काम गर्ने हो, हामी भनेको जनताको आवश्यकता अनुसार काम गर्नुपर्छ भन्ने हिसाबले सरकारले राम्रो काम गर्दाखेरि हामी समर्थन गर्छौँ होइन।
आफ्नो भूमिका
सधैँ प्रतिपक्षले चाहिँ विरोधै मात्रै गर्नुपर्छ भन्ने म चाहिँ बुझ्दिनँ।
त्यो संस्कार छ नि त मानिसको त्यसमा।
हो हो, त्यो छ, तर जस चेक एन्ड ब्यालेन्स हामी गर्छौँ। त्यसले गर्दाखेरि त्यो सङ्ख्याको कुरा हुँदैन, यहाँ विचारको कुरा हुन्छ, भूमिकाको कुरा हुन्छ।
मानिसको जस्तो भाषा कुन भाषामा तपाईँले यसपटक शपथ लिँदै हुनुहुन्छ?
म त यही नेपाली भाषा जे बोल्दैछु त्यही, त्यसैमा अरूले चाहिँ गर्दै हुनुहुन्छ होइन,
नेपाली भाषामै? अरूले फरक फरक गरिरहेछ।
तपाईँको हितैषी मित्र पूर्व काठमाडौँ महानगरको मेयर बालेन्द्र शाह भोलि प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण गर्दै हुनुहुन्छ होइन, कस्तो लागिरहेको छ तपाईँलाई चाहिँ?
राई भाषा, लिम्बू भाषाहरूमा पनि गर्दै हुनुहुन्छ। ओके, कस्तो लाग्ने अब जुन प्रक्रियाबाट उहाँ आउनु भएको छ होइन, अब म्यान्डेट धेरै उहाँहरूले पाउनुभयो, अब विधिलाई मान्नै पर्छ हामीले मान्छौँ, विधिलाई मान्छौँ भने सकिगयो त।
तपाईँ जानुहुन्छ कि जानुहुन्न बधाई दिनलाई?
माने होइन, मैले सोधिरहेको थिएँ तपाईँ विधायकी भूमिकामा चाहिँ आउनु भएको छ, तपाईँले अब कसरी आफ्नो भूमिका कसरी निभाउनुहुन्छ, संसदमा के के गर्नुहुन्छ, कसरी प्रश्नहरू गर्नुहुन्छ?
उहाँको एउटा ल्याउँ। ज्यू ज्यू। यस्तो छ के अरे, पहिला त अब जनताको म्यान्डेट लिएर आएको हामी होइन, हाम्रो पर्सनल केही पनि छैन, कोहीसँग पनि हाम्रो पर्सनल भन्नु केही पनि छैन। यो अहिले तपाईँले लिँदै गरेको यो पनि सबै पब्लिक म्याटर हो। त्यसो भएको कारणले गर्दाखेरि पब्लिकको सेवा सुविधा होइन को कुरादेखि देशको सार्वभौम सत्ता स्वाधीनताको कुराहरूदेखि लिएर सीमा रक्षाको कुराहरूदेखि लिएर यावत कुराहरूमा हामी सरकारलाई काम गराउँछौँ र सरकारले पनि त्यही मुताबिकको काम गर्नुपर्छ भन्ने मलाई लाग्छ र त्यही खालको हुन्छ। राम्रो काममा हामी जहिले पनि सपोर्टिभ, अब नराम्रो काम छ भने त्यसको विरोध पनि गर्नुपर्छ।
तपाईँ अब प्रतिपक्षमा बस्नुहुन्छ कि सरकारलाई समर्थन गर्नुहुन्छ?
यस्तो छ, हामी भन्दैछु त प्रतिपक्षमा रहन्छौँ र रचनात्मक सहयोग, आलोचनात्मक समर्थन।
जस्तो के भयो भने चाहिँ सरकारमा जान पनि तयार हुनुहुन्छ
सरकारमा त हामी जाँदैनौँ, किन जान्छ?
अनि के भयो भने चाहिँ जस्तो हुन्छ नि केही शर्तहरू मानिएको खण्डमा,
के भयो भने होइन, यस्तो हुन्छ हौ, सरकारमा जाने भनेको त स्पष्ट बहुमत नहुँदाखेरि सरकारमा जाने हो अभ्यास होइन। अब स्पष्ट बहुमत झन्डै 2/3 नै छ उहाँहरूको, अनि त्यसमा चाहिने उहाँहरूले फेरि अरू मान्छेले समेटिरहनु पर्छ भन्ने छैन। उहाँहरूलाई क्लिन
जस्तो तैपनि उहाँले 2/3 पुर्याउनका लागि हर्क साम्पाङ पनि फकाइरहनु भएको छ नि त बालेन शाहले त।
अनि क्लिन होइन क्लिन यस्तो छ, क्लिन बहुमत उहाँहरूले पाउनु भएको छ। अब एकलौटी सरकार उहाँहरूले गठन गरेर जानुपर्छ होइन, त्यो हो र उहाँहरूले चलाउनुपर्छ।
तपाईँलाई हिजोको चाहिँ अहिलेको कार्की आयोगको प्रतिवेदन कस्तो लाग्यो?
यो टालाटुली बटुली गर्नु हुँदैन। मैले पढ्न चाहिँ भ्याएको छुइनँ, त्यहाँ थुप्रै कुराहरू आएछन् होइन। मैले यसो अब यो तपाईँहरूकै सहायताबाट भनौँ न क्लिप्सहरू बाहिर आइरहेको हुन्छ। अब त्यो 1000 पेज समथिङको छ भन्ने छ होइन, that takes pretty long time. 907 चाहिँ 1000 होइन। त्यो प्रतिवेदनलाई त्यही हो, गम्भीर रूपमा हेर्नुपर्छ।
मलाई चाहिँ तपाईँको अलिकति तपाईँको ड्रेसको डिस्क्राइब गरिदिनु न अलिकति,
यो ड्रेस म त खासमा यस्तो त हुँदिनँ, आज मलाई एकदम अड लागिरहेछ। सधैँ म इन्फर्मल टाइपले होइन, चप्पलमा भेटिने मान्छे, अब फेरि यहाँ त्यसरी आउँदा चाहिँ अलिक यो मर्यादा हुन्छ नि, लोकतन्त्र एउटा के अरे व्यवस्थापिकाको एउटा संसदको एउटा गरिमा त्यो कुरालाई अपमान गर्न पनि मैले सकिनँ, नत्र भने म श्रमदानकै टी सर्टमा आउन सक्थेँ।
त्यसको आफ्नै औरास छ नि एउटा।
तर यो चाहिँ जस्ट लाइक अब this is how Nepali costume looks भन्ने देखाउनु छ मैले आज।
यो पनि नेपाली पेसा पोसाक
र अरू बेला सधैँभरि यसरी आइन्छ भन्ने छैन, आज पहिलो दिन चाहिँ
सदनका 92 प्रतिपक्षी सांसदमा तपाईँलाई अलि बढी केन्द्रमा राखेर हेरिएको छ कि अलि बढी जनताका आवाज उठाउन सक्ने, योभन्दा अगाडि पनि उठाइरहने मान्छे भएर त्यो कुराले चाहिँ कतिको तपाईँलाई चुनौती भएको छ कि अब म सक्छु भन्ने भएको छ?
हो। त्यति
जनताको आवाज सशक्त राख्न सक्ने माननीयमा, प्रतिपक्षका 92 माननीयमा तपाईँलाई पनि हेरिएको छ।
यस्तो छ। ए त्यसो भने म I feel lucky एकदम।
कस्तो भयो, कस्तो अनुभव भयो बताउनुहोस् न।
रमाइलो लाग्यो, राम्रो लाग्यो, राम्रो लाग्यो।
अब यहाँको भूमिका के रहन्छ
हजुर हजुर, एकजनाले सोध्नु न, यो त मिक्स
अब यहाँहरूको भूमिका के रहन्छ यो भनिदिनुहोस् न माननीयज्यू।
हामी प्रतिपक्षमा रहन्छौँ,
अब तपाईँहरूले रासोपालाई सहयोग गर्ने भन्ने कुराहरू पनि सामान्य आएको छ, यो के हो अलिकति यो बताइदिनुहोस् न।
सरकार सहयोग भन्नाले यस्तो छ हौ, सहयोग भन्नाले अब नेपालीले नेपालीलाई सहयोग गर्नु परि नै हाल्छ, त्यो अर्थमा सहयोग
तर सरकारमा जाँदा यहाँहरूले सहयोग गर्नुहुन्छ,
यस्तो छ, सरकारमा त हामी जाँदैनौँ।
तर सहयोग त गर्नुपर्छ भन्ने काहीँ सुनियो नि त।
सहयोग यस्तो छ हौ, सहयोग भन्ने कुरा त राम्रो कामको लागि सहयोग किन नगर्ने त?
यो रासोपाले त राम्रो काम गर्यो भनिराख्नु भएको
राम्रो काम भयो भने सहयोग गर्छौँ, नराम्रो काम भयो भने खबरदारी गर्छौँ।
को असुविधाप्रति संसद सचिवालयको तर्फबाट क्षमा याचना गर्दछु। नेपालको संविधानको धारा 88 मा संघीय संसदको प्रत्येक सदनका सदस्यले सदन वा समितिको बैठकमा पहिलो पटक भाग लिनु अघि संघीय कानून बमोजिम शपथ लिनुपर्ने व्यवस्था गरिएको छ। त्यसैगरी प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 75 को उपदफा 1 मा सदस्यले प्रतिनिधि सभा वा त्यसको कुनै समितिको बैठकमा भाग लिनु अघि प्रतिनिधि सभाको अध्यक्षता गर्ने व्यक्ति समक्ष शपथ लिनुपर्ने प्रावधान छ। नेपालको संविधानको धारा 91 को उपधारा 5 मा व्यवस्था भए अनुसार सभामुख र उपसभामुखको निर्वाचन नभएको अवस्थामा प्रतिनिधि सभाको बैठकको अध्यक्षता गर्नुहुने सभाको ज्येष्ठ सदस्य माननीय अर्जुन नरसिंह केसीले सम्माननीय राष्ट्रपति समक्ष मिति 2082 चैत 11 गते शपथ लिइसक्नु भएको बेहोरा यहाँहरूको जानकारीका लागि अनुरोध गर्दछु। र आज अन्य सदस्यहरूले नेपालको संविधानको धारा 88 तथा प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 75 को उपदफा 1 को प्रावधान बमोजिम ज्येष्ठ सदस्य समक्ष शपथ लिने कार्यक्रममा यहाँहरू उपस्थित हुनुभएको बेहोरा जानकारीका लागि अनुरोध गर्दछु। शपथका क्रममा माननीय ज्येष्ठ सदस्यले म भनेपछि मसँगै आफ्नो नामथर भन्नुहुन र अरू शब्दहरू भनेपछि मान्य सदस्यहरूले पनि सोही अनुरूप वाचन गर्नुहुन अनुरोध गर्दछु। अब म प्रतिनिधि सभाका मान्य सदस्यहरूलाई शपथ गराइदिनु हुन मान्य ज्येष्ठ सदस्यज्यूलाई र शपथ लिनुहुन सबै सदस्यज्यूहरू समक्ष अनुरोध गर्दछु।
म मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु। ईश्वरको नाममा शपथ लिन्छु कि नेपालको सार्वभौम सत्ता, राजकीय सत्ता नेपाली जनतामा रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै प्रतिनिधि सभाको सदस्य पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी इमान्दारिता साथ काम गर्नेछु। धन्यवाद।
प्रतिनिधि सभाका मान्य सदस्यहरूलाई शपथ गराइदिनु भएकोमा मान्य ज्येष्ठ सदस्यज्यू र शपथ लिनुभएकोमा सबै मान्य सदस्यज्यूहरूप्रति आभार प्रकट गर्दछु। मान्य सदस्यज्यूहरूलाई शपथ पत्रमा आफ्नो नाम, थर र मिति लेखी हस्ताक्षर गरिदिनु हुन अनुरोध गर्दछु। मातृभाषामा शपथ लिनुभएका सदस्यहरूलाई मातृभाषा र नेपाली भाषाका दुवै शपथ पत्रमा आफ्नो नाम र मिति लेखी हस्ताक्षर गरिदिनु हुन अनुरोध गर्दछु। मान्य सदस्यहरूलाई आफ्नो शपथको फाइल यस कक्षको बाहिरको करिडोरमा बसेका सचिवालयका कर्मचारीहरूलाई बुझाई सङ्घीय संसदको लोगो र ब्याग त्यहीँबाट प्राप्त गर्नुहुन अनुरोध गर्दै मान्य ज्येष्ठ सदस्यज्यूको अनुमतिले यो कार्यक्रम यहीँ समाप्त भएको बेहोरा जानकारीका लागि अनुरोध गर्दछु। धन्यवाद।
बालेन शाहलाई हर्क साम्पाङले असहयोग गर्छ भनेर तपाईँले सुरुमै ल्याउनु भयो। मैले असहयोग गर्छु भनेको छु र राम्रो काम गर्नुभयो भने उहाँले सधैँ म साथ दिन्छु। एउटा प्रतिपक्ष भन्ने बित्तिकै चाहिँ खालि तपाईँको खेदो मात्रै खनिराख्ने भन्ने त काम हुँदैन हाम्रो त। के अरे प्रश्न नगर्ने, ताली मात्रै बजाउने भन्ने हिसाबले चाहिँ हुँदैन। त्यसले गर्दाखेरि एउटा तपाईँको मुखर प्रतिपक्षीको रूपमा म रहन्छु, होइन, त्यही हो मेरो काम। प्रतिपक्षको कामै प्रश्न गर्ने हो। अब त झन् धेरै हामी प्रश्न गर्छौँ, त्यसको हरेक प्रश्नको उत्तर चाहिन्छ, होइन, त्यो चिज हो क्या। तपाईँले दिने प्रश्नको उत्तर मैले दिनुपर्छ नि, होइन। तपाईँ जनताको पत्रकार, म जनताको प्रतिनिधि भएको नाताले बालेन शाहलाई हर्क साम्पाङले असहयोग गर्छ भनेर तपाईँले सुरुमै ल्याउनु भयो। मैले असहयोग गर्छु भनेको छु र, तर खराब काम गर्न दिन्न, म नराम्रो काम गर्न दिन्न। राष्ट्रियताको के अरे सवालमा हो, स्वाधीनताको सवालमा हो, सीमाना रक्षाको कुराहरू हो भए होइन, जनजीविकाको कुराहरू भए, यी कुराहरूमा राम्रो काम गर्नुभयो भने उहाँले सधैँ म साथ दिन्छु।